हेलो साथीहरू, मलाई धेरैले मेसेज गर्नुभएको थियो कि हामीले मोबाइलमा कनेक्ट भएको वाईफाईको पासवर्ड कसरी हेर्ने भनेर। र आजको यो भिडियोमा म तपाईहरुलाई आफ्नो र या तपाईहरुको साथीहरूको मोबाइलमा कनेक्ट भएको वाईफाईको पासवर्ड कसरी हेर्ने बारेमा भन्न गइरहेको छु विदाउट एनी सफ्टवेयर। र यदि तपाईहरुले स्लो इन्टरनेट प्रब्लम फेस गरिराख्नु भएको छ भने आई बटनमा एउटा भिडियोको लिङ्क पाउनुहुनेछ तपाईहरुले, र डिस्क्रिप्सनमा पनि भिडियोको लिङ्क पाउनुहुनेछ। त्यो भिडियो अवश्य हेर्नुहोला। त्यो भिडियोले तपाईहरुको स्लो इन्टरनेटको प्रब्लम अलमोस्ट सल्भ गर्नेछ। र फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो सिम्पल टेक युट्युब च्यानलमा। आउनुहोस् सुरु गरौँ हाम्रो भिडियो। म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। फर्स्टमा हामीले हाम्रो वाईफाई कनेक्ट गरौँ। यहाँ देख्न सक्नुहुन्छ नेटवर्क एन्ड इन्टरनेट, यहाँ गएर मैले वाईफाई अन गरेँ। यहाँ धेरै नै वाईफाईहरूको नाम देखाइरहेको छ। हाम्रो वाईफाई चाहिँ यहाँ सब्सक्राइब भनेर छ, यसमा ओके गर्छु म। यहाँ हेर्न सक्नुहुनेछ कनेक्ट भइसकेको छ। अब वाईफाईको पासवर्ड हामीले यो कनेक्ट भएको वाईफाईको पासवर्ड कसरी हेर्ने यसको बारेमा म आज तपाईहरुलाई भन्न गइरहेको छु। सबैभन्दा पहिला यसमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ तपाईहरुलाई के छ भने, अब हामीलाई हाम्रो पहिला राउटरको आइपी थाहा हुनुपर्ने हुन्छ। जस्तै अब यो राउटरको आइपी कति हो, कहाँबाट हेर्ने, कसरी थाहा पाउने। अब जस्तै तपाईहरुले छिमेकीको नेट चलाइराख्नु भएको छ र तपाईहरुलाई पासवर्ड हेर्नुपर्ने छ, तर तपाईहरुलाई अब राउटरको आइपी थाहा छैन। तर राउटरको आइपी त खास राउटर पछाडि नै हुन्छ, तर तपाईहरुलाई आइपी थाहा छैन भने तपाईहरुले चाहिँ यहाँबाट सिम्पली यहाँ कनेक्ट भएकोमा चाहिँ क्लिक गरेर यहाँ हेर्न सक्नुहुनेछ। यो चाहिँ अहिले मेरो एमआईको मोबाइल भएकोले गर्दाखेरि यति फिचर्सहरू देखाइरहेको छ। यदि तपाईहरुको स्यामसङहरू मोबाइल छ भने यहाँ तपाईहरुको डाइरेक्ट देखाउनेछ। म्यानेज राउटरमा जानुभयो भने डाइरेक्ट यहाँ तपाईहरुलाई क्रोमको अप्सन आउनेछ। क्रोमको अप्सनमा डाइरेक्ट ओके गर्नुभयो भने तपाईहरुले सिधै राउटरको पेज लगइन पेजमा पुग्नुहुनेछ। र म यहाँ तपाईहरुलाई देखाउन चाहन्छु यो एमआईमा चाहिँ कसरी हेर्ने भनेर। यहाँ एडभान्स भनेर देख्नु भएको छ लास्टमा, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि मैले चाहिँ आइपी कसरी थाहा पाउने भन्दाखेरि तपाईँको यहाँ आइपी एड्रेस देखिराख्नु भएको छ 192.168.1.4। तर यो हाम्रो आइपी चाहिँ होइन, यो चाहिँ हाम्रो मोबाइलले पाएको आइपी हो, यसलाई हामीले हेर्दैनौँ। हाम्रो राउटरको एक्ज्याक्ट आइपी कुन हो भनेर हेर्नको लागि हामीले यहाँ गेटवे यहाँ देख्न सक्नुहुनेछ। गेटवे यो भनेको हाम्रो राउटरको आइपी हो, एक्ज्याक्ट राउटरको आइपी हो 192.168.1.1। अब यो हामी क्रोममा गएर सर्च गर्छौँ। यहाँ म सर्च गर्नेछु 192.168.1.1, सरी 1.1। अब म यहाँ ओके गरिदिनेछु सिम्पली। यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले यहाँ सिधै डाइरेक्ट राउटरको पेजै खुलेको छ। यदि तपाईँहरूले यो लगइन यो गर्दाखेरि चाहिँ लगइन युजर नेम र पासवर्ड माग्यो भने म तपाईँहरूलाई डिस्क्रिप्सनमा राउटर वाइजको जस्तै अब टिपी लिङ्क, हवाई, अब विभिन्न राउटरहरू छ, उसको युजर नेम र पासवर्ड म तपाईँहरूलाई डिस्क्रिप्सनमा दिने नै छु, अवश्य चेक गर्नुहोला। यहाँ तपाईँले लेफ्ट साइडमा हेर्न सक्नुहुनेछ, अलिकति म जुम गरिदिन्छु तपाईँहरूलाई। यहाँ वायरलेस भनेर देख्न सक्नुहुनेछ। यहाँ सिम्पली मैले क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ वायरलेस सेटिङ्स भनेर देख्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, यदि तपाईँ चाहनुहुन्छ भने यहाँबाट तपाईँहरूले वाईफाईको नाम नै चेन्ज गर्न सक्नुहुनेछ। यहाँ जस्तै एसएसआइडी
सब्सक्राइब भनेर राखिएको छ। यदि तपाईहरु चाहनुहुन्छ भने तपाईहरुले यहाँ वाईफाईको नाम नै चेन्ज गर्न सक्नुहुनेछ।
8वटा अक्षर या त्योभन्दा बढी राखेर यहाँ तल सिम्पली सेभ गरेर
तपाईको वाईफाईको नाम चेन्ज हुनेछ।
र अब पासवर्ड हेर्नको लागि चाहिँ फेरि यतापट्टि आउनुहोस्, देब्रेपट्टि वायरलेस सेक्युरिटी हेर्न सक्नुहुनेछ। यसमा सिम्पली क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ साइडमा तपाईँहरूको एउटा पेज आउनेछ, खुल्नेछ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ पासवर्ड भनेर लेखिएको छ र मेरो पासवर्ड रहेको छ सब्सक्राइब my channel. यो पासवर्ड तपाईँले हेर्नुभयो। अब यो सिम्पली तपाईँहरूले यसरी नै गरेर अरू अरू राउटरमा पनि हेर्न सक्नुहुनेछ। र यदि तपाईँहरूलाई केही समस्या भयो भने, जस्तै अब तपाईँहरूको राउटरको आइपी तपाईँहरूले थाहा पाउन सक्नु भएन, तपाईँहरूको राउटरको आइपी थाहा पाउनु भयो तर युजर नेम र पासवर्ड मिलेन या थाहा पाउनु भएन, तपाईँहरूले मलाई सिम्पली कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। र तपाईँहरूको समस्या म सक्दो तपाईँहरूलाई कमेन्टमै रिप्लाई गरेर या त तपाईँहरूलाई पर्सनल म्यासेज गरेर रिप्लाई चाहिँ मैले अवश्य दिने नै छु तपाईँहरूलाई। र यदि तपाईँहरूलाई कुनै पनि समस्या छ इन्टरनेट या टेक सम्बन्धी भने मलाई कृपया कमेन्टमै भनिदिनु होला, म तपाईँहरूको समस्या सक्दो सल्भ गर्ने प्रयास गर्नेछु।
र यो च्यानल चाहिँ तपाईहरुलाई चाहिँ इन्टरनेट र टेक सम्बन्धी नलेज दिनेछ तपाईहरुलाई। र तपाईहरुलाई यो भिडियो मन परेमा सक्दो लाइक, सेयर र कमेन्ट गरिदिनु होला भिडियोमा। र यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यस्तै यस्तै तपाईहरुलाई थुप्रै कुराहरू इन्टरनेट या टेक सम्बन्धी फेरि पनि लिएर आउने नै छु र केही हदसम्म म तपाईहरुलाई फ्याक्ट्सहरुको बारेमा नि भन्ने नै छु। र अहिलेको लागि यति नै, धन्यवाद।